त एक्कासी हँसिया पो लिएर आई त।
हामी दुईजनाको जीवनमा मात्र किन वज्रपात खनिन्छ? फेरि मैले देवी देउतामा असाध्यै विश्वास राख्थे, अब त मलाई देवी देउताको पनि विश्वास लाग्न छोड्यो।
म एकचोटि गएर हेरेर आउँछु। यदि कुनै जङ्गली जनावरले खाएको रहेछ भने भिडियो खिचेर लिएर आउँछु अनि हजुरहरूलाई देखाउँछु।
पक्कै पनि छोरीले मसँग केही कुरा लुकाइराखेकी छे भन्न लागिरथी, भाउजू आएपछि भनिन।
श्रीमान आउनुभयो, भित्र गएर लुक्नु न तपाईँ छिटो।
यदि मलाई यहाँबाट छोड्दैनौ भने थाहा छैन को कतिखेर काल बनेर आएर तिमीहरूलाई सखाप बनाउँछ।
भाउजू, म यो कुरा कहिल्यै कसैलाई पनि भन्दिनँ। तपाईँले जे कसम खानुहुन्छ म त्यो कसम खान तयार छु।
आमा, राकेश खोइ त? गएको त धेरै बेर भयो, अहिलेसम्म आउँदैनन् त।
आकाश, त के गरेको यो? छोड्दे। त कसरी बाँचिस्? अझै पनि तँलाई होस आएको छैन? मेरो यस्तो हालत बनाउँदाखेरि तेरो कस्तो हालत हुन्छ भन्ने सोचेको छस्? एउटा कुरा याद गर, आफू सिसाको घरमा बस्ने मान्छेले अर्काको सिसाको घरमा ढुङ्गाले हान्नु हुँदैन। आज तैँले मेरो यो हालत बनाइस् नि, म पनि सजिलैसँग तेरो यस्तै हालत बनाउन सक्छु, बुझिस्?
तिमीहरूकै कारणले गर्दाखेरि मेरी श्रीमती देवी कहाँ छिन्, के गर्दैछिन् केही पनि थाहा छैन। अहिले जसरी म देवी बिना तडपेको छु नि, हो तेरी आमा बिना तँलाई पनि म यसरी नै एक्लै तडपाउँछु। त्यसपछि तैँले बल्ल मेरो पीडा महसुस गर्न सक्छस्, बुझिस्?
ठिकै छ, तैँले सकेको तँ गर, मैले सकेको म गर्छु। हो, बरु मलाई मार्दे, यदि मलाई मारिस् भने खेल सकियो, तर अन्तिमसम्म मेरो सास बाँकी रह्यो भने जे पनि हुन सक्छ, धेरै नराम्रो हुन्छ, विचार गर।
यो राकेश पनि कच्चा खेलाडी होइन, बुझिस?
धेरै फुर्ती नदेखा, तेरो घमण्ड अझै पनि तोडेको छैन। कहिलेसम्म तोडिँदो रहेनछ म पनि हेर्छु।
आकाश, छोड्दे भनेको। आकाश, मर्छस् त, म तँलाई पनि मार्दिन्छु, त्यत्तिकै छोड्दिन। आकाश,
के भयो, किन रुँदै आइ?
के भयो बहिनी, दाइलाई गाह्रो भएको हो र?
किन केही नबोलेकी? तिमीले यसरी केही पनि नभनेपछि तिम्रो मनको कुरा कसरी थाहा पाउने हामीले? के भयो भन न।
बिचरा सरिता नानी दाई कोमामा गएदेखि निकै पीडामा छिन्।
कहाँ सरितालाई मात्र हो र काका, आमालाई पनि निकै पीडा छ। आफ्नो छोरा त्यस्तो अवस्थामा हुँदा कुन चाहिँ आमाको मन मान्छ र?
बिहे गरेर जाने उमेरमा बिचरी दाईको पिरले दिनरात रुन्छिन्। होइन, यिनको भविष्य कसरी उज्जवल हुन्छ भने?
हामीले केही गर्न सक्दैनौँ, जे गर्ने उनै भगवान्ले गर्छन्, हामीले प्रार्थना मात्र गर्ने हो। जाउँ हिँड।
जाउँ जाउँ।
छोरी, तिमी त घाँस काट्न गएको होइन? अनि खोइ त घाँस? होइन, किन नबोलेको? के भयो? होइन, किन बोल्दिनस् भनेको? कान सुन्दिनस्? बोल न ए बोल, के भएको छ तँलाई? कि तेरो दिमागले काम गर्न छोड्यो? तँ किन यस्तै भयो कि? कतै तैँले गलत काम त गर्न लागेकी छैनस्? हेरै छोरी, तँ पहिलाको जस्तो छैनस्। कहाँ गएर आएको छिटो भन्। घाँस काट्न गएकी भए घाँस लिएर आउनु पर्ने, खोइ त घाँस?
आमा, नानीसँग यसरी नरिसाउनुहोस्, उहाँलाई दाइको धेरै चिन्ता छ।
त्यसैले एकोहोरो हुने, कहाँ गए के गरे केही थाहा नहुने हुन्छ। मैले यो सब बुझेकी छु।
तपाईँले आफ्नै छोरीलाई बुझ्न सक्नु भएन, किन तपाईँले यसरी गाली गर्नुहुन्छ उहाँलाई? नानी, तपाईँ पनि यति धेरै चिन्ता नलिनुहोस्, बिस्तारै ठिक भइहाल्छ नि दाइलाई। म त उहाँको जीवनसाथी, सुख दुःखमा साथ दिने मान्छेले त आफूले आफूलाई सम्हालेको छु, तपाईँ पनि आफूलाई सम्हाल्नुहोस्। यसरी पीर चिन्ता नलिनुहोस् नानी, चिन्ताले चितामा पुर्याउँछ। त्यसैले दाइको बारेमा धेरै नसोच्नुहोस्, बरु आफ्नो बारेमा सोच्नुहोस्, आमाको बारेमा सोच्नुहोस्, मेरो बारेमा सोच्नुहोस्। नानी, भित्र जानुहोस्, धेरै चिन्ता नलिनुहोस्। आमा, हजुरले पनि नानीलाई गाली नगर्नुहोस् है। भित्र जानुहोस्, धेरै तनाव नलिनुहोस् अनि नानीलाई पनि गाली नगर्नुहोस्।
काकी, राकेशको त फोनै उठ्दैन।
दिदी, मलाई त डर पो लाग्न थाल्यो, कतै त्यो सङ्कटमा त परेन।
बहिनी, धेरैचोटि फोन गरिसक्यौँ, फोन पनि उठ्दैन। अब हामी खोज्न जाउँ।
जाम दिदी, हिँड्नु।
भूमिका, तिमी चाहिँ घर बस है। ल हामी जाउँ।
आउनु दिदी। ए राकेश, कहाँ गयो होला यो?
बाबु,
राकेश छोरा,
बाबु,
दिदी कहाँ गयो होला यो?
बोलाउँदै जाउँ न, बोलाउँदै।
राकेश
बाबु,
कहाँ गयो होला?
तिमीहरू राकेशलाई खोज्न हिँडेको?
हो, हामी राकेशलाई खोज्न हिँडेको। कतै तैँले मेरो छोरालाई नराम्रो व्यवहार त गरिनस्?
तिम्रो प्रश्नको उत्तर म पछि दिन्छु, पहिला मेरो प्रश्नको उत्तर देऊ। ल भन, देवी कहाँ छ?
देवीको कुरा नगर, देवी कहिले पनि फर्केर आउँदिन, बुझिस्?
यदि देवी फर्केर आउँदिन भने राकेश पनि फर्केर आउँदैन। अब तिमीहरूले माया मार्दै हुन्छ।
के भनिस्? मार्दै हुन्छ रे?
मेरो कुरा कान खोलेर सुन। यदि तिमीहरूले राकेशलाई जिउँदो चाहन्छौ भने देवी कहाँ छ भन।
जेसुकै गर, तर देवी कहाँ छ भन्ने कुरा हामी भन्दैनौँ।
त्यसो भनेर हुँदैन दिदी, मेरो छोरोको जीवन धरापमा परेको छ। मेरो छोरो जसरी भए पनि चाहियो।
राकेश कहाँ छ भनेर भन्, अनि बल्ल देवी कहाँ छ भनेर भन्ने छु मैले।
अह, यो हुँदैन। अब राकेशको माया मार्दा हुन्छ।
दिदी तनाव भयो, मेरो छोरा राकेशलाई कहाँ पुर्यायो होला यसले?
यसले केही गर्न सक्दैन के, नआत्त।
नातिर के गर्नु दिदी?
बाउ, पानी प्यास लाग्यो, पानी खुवाइदे।
भन्, देवी खोइ?
मलाई थाहा छैन
देवीलाई तिमीले पक्कै पनि लुकाएर राखेको छौ। छिटो भन्, नत्र भने तँलाई योभन्दा बढी ठुलो सजाय दिनेछु।
देवी कहाँ छ भनेर, मलाई भन्दा पनि आमाहरूलाई थाहा छ।
ल ठिक छ, ल तेरी आमासँग कुरा गर।
हेलो
मामु, मलाई यहाँ आकाशले मार्न लाग्यो।
बाबु त कहाँ छस्? हेलो बाबु, हेलो।
के भयो?
दिदी त्यो आकाशले मेरो छोरालाई मार्न लाग्यो।
फोन ल्याउ न, म गर्छु। फोन काटिदियो।
दिदी राकेशको नम्बरबाट फोन आएको थियो, अब त्यो आकाशले मेरो छोरालाई मारिदिन्छ दिदी।
तेरि नरौ न, नरौ क्या नरौ,
म छोरा बिना बाँच्न सक्दिनँ।
म छु नि त, नरौ न, नरौ के नरौ।
तेरी आमाले थाहा पाइन्, तनाव हुन्छ त्यहाँ, यहाँ खेलले अर्कै मोड लिन्छ।
दिदी आकाशले देवीलाई भेटेन भने मेरो छोरालाई मार्छ। म मेरो छोरा गुमाउन चाहन्न।
मेरो सबै थोक भनेको त्यही एउटा छोरो हो, त्यो पनि गुम्यो भने म कसको लागि बाँच्ने? देवी कहाँ छे भनेर त्यो आकाशलाई भनिदेऊ, नत्र भने मेरो छोरालाई जे पनि गर्न सक्छ त्यसले।
मल्लिका बहिनी, के कुरा गरे तिमीले? यति राम्रो खेल भइरहेको बेलामा बिचमा आएर देवी कहाँ छ भन्ने भन्छौ तिमी? त्यसैले यस्तो कुरा नगर बहिनी तिमी। हाम्रो उद्देश्य पुरा नहुनेजेलसम्म चाहे आकाश खसोस् चाहे धरती फाटोस् केही फरक पर्दैन। तर देवी कहाँ छ अहिले हामीले भन्न मिल्दैन।
दिदी, म हजुरलाई बिन्ती गर्छु, जसरी हुन्छ मेरो छोरो चाहियो। म मेरो छोरोले दुःख पाएको हेर्न सक्दिनँ।
बहिनी, तिमीले त्यसो भन्छौ भने आकाश पनि त मेरो छोरा हो, मैले पनि त त्यसलाई मार्न खोजिरहेको छु। युद्धमा हुमेपछि के के हुन्छ के के हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यही भएर छोराछोरीको विषयमा तनाव लिनु हुँदैन। मेरो छोरालाई मार्न भनेर हिँडिरहेको छु, तिम्रो छोरालाई सानोतिनो दुःख भएर के भयो?
तपाईँ र आकाशको जस्तो कुरा होइन हाम्रो। आमा छोराको सम्बन्ध राम्रो भएन र पो तपाईँले मार्न खोज्नुभयो। तर मेरो छोरालाई म धेरै माया गर्छु, उसले पनि मलाई माया गर्छ। आकाशले मेरो छोरालाई जे पनि गर्न सक्छ। त्यसैले दिदी देवी कहाँ छ भनिदिएर मेरो छोरा राकेशलाई निकाल्न पर्यो।
यो विषयमा मलाई केही पनि थाहा छैन।
आमा र मैले घर छोड्यौँ भने यसले दाइलाई मार्छे। अह, म जानु हुँदैन। आमा, म जान्न, हजुर जानुहोस् है।
होइन, हिँड्न।
मलाई त हिँड्न जाँगरै लागेको छैन, तपाईँ गएर आउनु न।
ए हुन्छ त, तँ घरमै बसिराख, म गएर आउँछु है।
हस्। दाइ, म हजुरको लागि दुध तताएर ल्याउँछु है, भोक लागिसक्यो होला।
भाउजू, तपाईँले यो के गर्नुभएको? तैँले यसलाई दुध किन खुवाएकी? जिउँदो लासलाई खुवाएर केही फाइदा छैन।
भाउजू, तपाईँले धेरै नै अन्याय अत्याचार गर्न थाल्नुभयो। ठिकै छ, हामीले हेप्नुभयो, गाली गर्नुभयो, तर हामीसँग नडराए पनि भगवान्सँग त डराउनुहोस्। सबै कुरा माथिबाट भगवान्ले देखिराख्नु भएको छ।
देख्न दे, तेरो भगवान्ले देखेर केही फरक पर्दैन।
एउटा कुरा याद गर्नुहोस् भाउजू,
तपाईँलाई पनि एक दिन भगवान्ले यस्तै गाह्रो अवस्थामा पुर्याउनुहुन्छ। चौडा, तैँले मलाई सराप दे के? तैँले मलाई सराप दे कि? मेरो दाजुभाइलाई आज म यहीँ मारिदिन्छु। अझ सराप दिँदो रहेछ।
मेरो दाइलाई केही पनि नगर्नुहोस् बरु।
तेरो थुतुनो यही होइन मलाई सराप्ने। तँलाई त आज म यही मार्दिन्छु। तेरो दाइ त जिउँदो लास भयो भयो।
छोडिदिनु भाउजू। दाइ, तपाईँले त मामाथि भएको यत्रो अन्याय अत्याचार ठुलो ठुलो आफ्नै आँखाले हेरिराख्नु भएको छ नि। मलाई दुःख कष्ट दिएको त तपाईँले देख्नु भएको छ नि। किन बोल्नुहुन्न दाइ? बोल्नु न, बोल्नु न दाइ, बोल्नु, बोल्ने कोसिस त गर्नु। तपाईँ भित्रैबाट बोल्ने कोसिस किन गर्नुहुन्न? एउटै कोखबाट जन्मेको बहिनीलाई आफ्नै भाउजूले यस्तो गर्दा पनि किन केही गर्न सक्नुहुन्न दाइ? होसमा आउने कोसिस गर्नुहोस् न दाइ। दाइ, तपाईँ यो अन्याय अत्याचार हेरेर ठुलो ठुलो नबस्नुहोस् न, बोल्नुहोस् न, चिच्याउनुहोस् न, हात खुट्टा चलाउनुहोस् न दाइ। दाइ, आवाज निकाल्नुहोस् न दाइ। अब पनि तपाईँको होस आएन भने सायद मलाई लाग्छ अब हामी आमा छोरी पनि यो धरतीमा रहँदैनौँ होला। हामी सबैजना परलोक हुँदैछौँ। अब बचाउने नबचाउने सबै हजुरको हातमा छ। छिटो होसमा आउने कोसिस गर्नुहोस् न दाइ। दाइ, दाइ, हात चलाउनुहोस् न, खुट्टाहरू चलाउनुहोस् न दाइ। दाइ, दाइ।
आमा,
राकेश खोइ त?
आकाशले त राकेशलाई अपहरण गरेर दुःख दिएर राखे जस्तो छ। त्यसले धम्की दिएको छ, देवीलाई जसरी भए पनि खोज, नत्र म राकेशलाई मारिदिन्छु भनेको छ। तर दिदीले वास्तै गर्नुहुन्न।
होइन, त्यसो भनेको भए त हामीले राकेशलाई केही पनि हुन दिनुहुन्न।
बहिनी तिमी त्यसै डराउँछौ कि? आकाशले राकेशलाई अप्ठ्यारोमा पारेको देवीलाई भेटाउँछ कि भनेर हो कि? उसले राकेशलाई केही पनि गर्न सक्दैन कि? उसलाई पनि त ज्यानको डर छ।
अब यो मार्ने काट्ने कुरा चाहिँ बन्द गरौँ, नत्र राकेशको ज्यान जान सक्छ। राकेशको मात्रै होइन, हामी सबैको ज्यान जान सक्छ।
अब त देवी र आकाशको अन्त्य नगरेसम्म त यो खेल सिद्धिँदै सिद्धिँदैन।
दिदी, मेरो छोराको धेरै चिन्ता लागिरहेछ। मेरो छोरा बचाउनलाई के गर्नु न? म ऊ बिना बाँच्न सक्दिनँ दिदी, छोरा बिना बाँच्न सक्दिनँ। बरु मलाई केही चाहिँदैन, मलाई केही पनि चाहिँदैन, बरु मेरो छोरा भए पुग्छ दिदी। बाबु, बाबु त कहाँ छस्?
बिमला भाउजू, सरितालाई के भएको हो? निकै तनावमा हिँडिरहेकी छन् त। हामीले के भयो भनेर सोद्धा पनि बोल्दै नबोलिकन गइन्। खासमा के भयो?
खोइ मलाई पनि केही थाहा छैन, खालि एकहोरो हुने टोलाउने मात्रै गर्छे।
हुन त दाईको धेरै चिन्ता गर्छिन्, त्यही भएर हो कि?
खोइ बाबु, त्यही त होला नि।
गौरव दाई कहिले ठिक हुने नहुने केही ठेगान भयो त काकी?
खोइ केही पनि थाहा छैन।
गौरव बाबुले अलिअलि बोल्न खोज्ने, हात खुट्टा चलाउने ओर्ने गर्छन् कि गर्दैनन् बिमला भाउजू?
खोइ केही पनि थाहा छैन। खाना पनि राम्रोसँगले खाँदैन, हामीले नि जबरजस्ती खुवाइदिनुपर्छ।
अनि काकी, यो बेला सीता भाउजूले गौरव दाईको राम्रोसँगले हेरविचार गर्नुभएको छ नि?
अँ, गरेकी छे भन्नु कि गरेकी छैन भन्नु, त्यो विषयमा कुरै नगर बाबु, त्यस्तै छे।
ठिक छ काकी, त्यो सीताको त धेरै भर छैन। हजुरले गौरव दाईको राम्रोसँग ख्याल गर्नुहोला।
हुन्छ बाबु, अहिले म जान्छु।
हेलो,
सरला, म मरेँ भनेर तिमीले बिहे गर्यौ, यसमा तिम्रो कुनै गल्ती छैन। पहिला तिमीलाई म मरेको भन्ने विश्वास थियो, तर अहिले त म आएँ नि। पहिलाका सबै कुरा बिर्सिदेऊ, तिमी मेरो जीवनमा फर्केर आऊ। गाउँ समाजले के भन्छ त्यो मलाई कुनै मतलब छैन, तर म तिमीलाई हाँसी हाँसी स्वीकार्छु। सरला, किन बोल्दिनौ तिमी? बोल न, तिमी बिना म बाँच्न सक्दिनँ। जसरी हुन्छ तिमीलाई म मेरो जीवनमा ल्याउन चाहन्छु। दायाँ बायाँ केही नसोची मेरो जीवनमा आऊ, म तिमीलाई सुखसँग राख्छु।
तपाईँले भनेको नै ठिकै हो। मलाई पनि तपाईँको माया लाग्छ, तर अहिले पहिलाको जस्तो अवस्था छैन। अहिले म अर्कै परिस्थितिमा छु। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ।
हेलो, कोसँग बोलेकी तिमी? मैले तिमीले बोलेको सबै कुरा सुनिरहेको थिएँ। सरला, फोन काट्यो त।
सरलासँग कुरा गरेको उसको अहिलेको श्रीमानले थाहा पाए जस्तो छ।
तपाईँले मलाई किन नराम्रो सोच्नुहुन्छ? मामा घरको दाइसँग कुरा गरेँ,
मामा घरको दाइसँग के कुरा गरिराखेको थियौ? फेरि मैले हेलो भन्दा फोन काट्यो। ज्वाइँ साहब नमस्कार भन्नुपर्ने ठाउँमा फोनै त काट्नु नपर्ने।
काममा बिजी हुनुहुन्छ अरे। मसँग नि बिजी छु बहिनी भन्दै हुनुहुन्थ्यो।
हेलो, भन्नुहोस्।
हेलो, जति सक्दो छिटो देवीलाई सकाइदिनुहोस्, किनकि यो खेल जति लम्बायो त्यति नै लम्बिन्छ र बिचमा जसुकैले पनि अवरोध गर्न सक्छन्। त्यसैले चाँडोभन्दा चाँडो यो खेल सकाइदिनुहोस्।
हुन्छ कालिकाजी, म तपाईँको यही आदेशको प्रतीक्षामा थिएँ। अब तपाईँले यति भनेपछि म त्यसलाई सदाको लागि समाप्त गरिदिन्छु। हस् त।
अब मल्लिकाले पनि त अवरोध गर्न सक्छ, त्यसले पनि त देवीलाई छुटाउन सक्छ। देवी नै मरिसकेपछि सबै कुरा सकिहाल्यो नि।
केटा हो। हजुर बोस। सुन केटा, माथिबाट आदेश आइसकेको छ यो केटीलाई सिध्याइदिनु भनेर। त्यसैले हामीले केही प्लान बनाएर चाँडोभन्दा चाँडो यसलाई सिध्याउनु पर्यो।
Okay boss. कोही छ? कोही छ? मलाई यहाँ आकाशले थुनेर राखेको छ। मामु, कसैले त मेरो मद्दत गर्नुहोस् न। आकाश कहाँ छस्? कोही छ? मलाई यहाँबाट निकाल्नुहोस् न। मामु, आकाश कहाँ छस्? मलाई यहाँबाट निकाल, गाह्रो भइसक्यो।
है केटा, कति यातना मात्र दिएर बस्छस्, एकैपटकमा समाप्त गर्दैन। है, यसलाई ठेगान लगाउने व्यवस्था गर।
आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।